अहिले चाहिँ हामी यो के अरे नाम्चे बजारको गाउँ घुम्न गएर छु। साथीहरू चिप्लिँदै लड्दै हुनुहुन्छ यहाँ चाहिँ।
फर्स्ट
उहाँ ऊ लडी घाइते भयो अरे उहाँ चाहिँ अहिले उठ्नु भएको छ। बाटो चिप्लो छ। अब गाउँ
उहाँ हेर्नु नास्पातीको बोट।
तल नस्पाती किनेर खाइन्थ्यो, अब यहाँ टिपेर खाइन्छ है साथीहरू।
मेरो परेको
के यो बाटो लडिने सम्भावना धेरै रहेछ होइन त? जाउँ न टिप्न जाउँ।
होइन, जाने ठाउँ पो।
यस्तो हान्ने हो नि त, ज्याभलिङ हानेर जाउँ न।
साबुनले गर्दाखेरि सचेत हुनु।
यहाँ यी नस्पाती चाहिँ यहाँ खान जाउँ भनेको साथीहरू यो जुकादेखि डरायो साथीहरू। जुकादेखि डर लागेको हो?
हो।
अनि कन्फर्म हो साथीहरू। नस्पाती चाहिँ फोटो हेर्ने आउने, अब बोट हेर्ने आउने। बाटो चिप्लो छ, लेउ लागेको छ। यी आल्चाहरूको चाहिँ बोटहरू बाटै पाउँछ। उहाँ डरले बिस्तारो आउँदै हुन्छ हाम्रो सञ्जीवजी। यो चाहिँ सजिलो ठाउँको नस्पाती हानेर लु ढुङ्गाले हानौँ न। नाम्चेमा आउँदा चाहिँ यहाँ विभिन्न सागसब्जी फलफुल खानालाई चाहिँ जति पनि रहेछ नस्पाती बगान। ल ल होइन, माथि चढेर चाहिँ टिप्ने
अनि तिम्रो युट्युब चाहिँ के राति सुतेको बेला थिच्छौ?
हो नि, एकदम छ त, लाइभ छ त यहाँ त।
यहाँ हेर न, केटाहरूलाई घरबेटीको नम्बर छैन, मलाई दिएको रवि काण्ड मैले कलेक्सन गरेको हो त सङ्क्रान्तिको।
यहाँ अहिले चाहिँ नस्पाती पुरा ठुल्ठुलो टिप न, सानो होइन क्या,
फेरि के लाग्छ केटालाई कलिले
सानो होइन कि ठुलो खालको पो टिप्नु पर्छ त।
जानु न।
पाएँ भनेर मुला जस्तो पाएँ त्यस्तै टिप्नु।
लु भयो, धेरै नट
यहाँ म चढ्ने मान्छे।
अहिले पात पातमा
यस्तो टिप्न सिपालु हो नि अर्काको बारीको होइन।
मेरो घरमा ठुलो लिचीको ऊ त्यो यहाँ सानो सानो उसमा उयो अहिले थाहा भइहाल्छ क्या।
के हुन्छ
भएन नि, यो भाग्छ क्या अनि झर्छ।
खैनीले
केही छैन क्या, यो झर्छ क्या अनि हातमा आउने बानी भएछ।
आफै
अब यो हेर्नु, यो झर्छ।
अब तपाईँ यस्तो डर लाग्दैन जुकालाई? कति है,
यो हेर्नु झर्छ हौ अहिले।
आफै झर्छ।
धेरै लामो पनि फेरि हेर्दैन।
अहिले चाहिँ हामी कुपेर आउँदाखेरि उज्यालो भइसक्यो। बिहान हामी निस्किँदा चाहिँ हल्का रिमरिम अँध्यारो थियो भने अहिले चाहिँ घाम पनि देखियो।
एडिट गर्न जाँदा कसरी बोल्छु त्यसरी बोल न। भाइ
गाउँको के यो अर्ग्यानिक हो?
अर्ग्यानिक मुन्टा आफैले टिपेको है फेरि।
यो चाहिँ कहाँ लगिँदैछ कि बेच्ने बाटो?
यो घर लाने होइन हौ, घर लाने आफूले खाने।
एउटा यस्तो भने साइज पनि देखाइदिन्छु। यहाँ हेर्नु न, गाउँमा यो चाहिँ यो भाइ अँगेनो सङ्गेनो यस्तो खोले पकाउने माटोको पनि सर्ट पनि
बाजे के खोले यो?
यो
खसीलाई खोले। खसीलाई खोले।
अहिलेको जुकाको औषधि खोइ माथि आउनु र यहाँ।
ए ऊ उता अर्ग्यानिक खेती। नाम्चेमा चाहिँ घरबास लोकल इस्कुसको मुन्टा किनेर लाने कुरा भयो साथीहरू। एकछिन यहाँ बारीमा लु है लु गाउँघरमा यसरी किनिन्छ। काँक्रा किन्यो गाउँमा, काँक्रा इस्कुस के के पो टिपिँदैछ त हौ नाम्चेमा जोखेर यो चाहिँ।
ल अलिअलि केही हुँदैन त।
फाइनल्ली यो होमस्टेबाट हामी यहाँबाट निस्किँदैछौँ र हामी अब यस पछाडि आत्माघर भन्ने छ यो नाम्चेमा, हाम्रो त्यहाँ घुमघाम हुन्छ।
अनि त्यस पछाडि हामी नमस्ते झरना जाने कुरा छ कि के हो?
हो, हामी यहाँबाट नमस्ते झर्ना अब हामी यहाँबाट निस्किन्छौँ, हामी आत्मा घर जान्छौँ, हल्का त्यहाँ नास्ताहरू गर्छौँ।
हाम्रो टिम लिडरको कुरो चाहिँ यस्तो छ है कुरो।
त्यस पछाडि हामी नमस्ते झर्नामा गएर नुहाइधुवाइ गरेर एकछिन रमाइलो गरेर अनि खाना खान्छौँ हामी।
हाम्रो साबुद्दिनको के फर्स्ट टाइम हो यो?
होइन, सेकेन्ड टाइम हो, तर आत्मा घर गएको छैन।
ए के छ आत्मा घरमा थाहा छ?
होइन भाइ, अनि तिमी भर्खर उठ्दैछौ?
भूत बस्ने ठाउँ भन्छ, अब के छ साँच्चै
तपाईँलाई डर लाग्छ कि लाग्दैन त?
ल्याएन?
लाग्दैन, दिनमा रातमा त डर लाग्छ नि।
एक मसँग छँदैछ, त्यहाँ किचनमा पाउँछ नि त।
ल यहाँ गुन्जमान मगरको दाइकोमा चाहिँ बसी आज यो दाइको यताउता किचनहरू, मजाले होमस्टे गाउँ राम्रो छ। यो फाइनल्ली हामी चाहिँ यो अहिले होमस्टे, हाम्रो यो नाम्चेको होमस्टेमा चाहिँ अब हाम्रो आजको बसाइ राम्रो पनि भयो, सुखद पनि रह्यो र अब हामी निस्किने तर्फ छौँ।
अन गर्नुहोस् न।
हाम्रो यहाँ बिदाई कार्यक्रम पनि छ यहाँ।
र यो विशेष गरी यहाँको चाहिँ राम्रो यता देखाउनु, यहाँ राम्रो चाहिँ के लाग्यो भने अब यो पाहुनाहरू आएर बसिसकेपछि बिहान फेरि पाहुनाहरूलाई चाहिँ सम्मानसहित श्रद्धासहित चाहिँ अब यहाँ टिका सिका लगाएर बिदा गर्ने चलन रहेछ। र हामी यसो यहाँ पाहुनाको रूपमा हामी अब बसेका छौँ। अब त्यो अनुसारले हामी यहाँबाट निस्किन्छौँ। अब हामी बिदाई कार्यक्रमको चाहिँ अन्तिम चरणमा छौँ। अब हामी चाहिँ यहाँ
उँधो मिल्नु पर्नेमा यता फाल्नु हुँदो रहेछ झोला चाहिँ।
होइन, अलि होस् न, यति यो ब्यागमा चाहिँ बोकौँ न।
ल यो हाम्रो बिदाई कार्यक्रम अब यो नाम्चे होमस्टेबाट हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
के केटा हो? आज निरज दाइको एनिभर्सरी छ अरे त, जाने होइन?
ल यता विश्वास चाहिँ यहाँ क्यामेरा समाउ त, नाच्दैछौँ हामी।
अहिले चाहिँ सोल्टिनी नै आउँदैछ अरे हो।
साथी हो बाटो लागि।
म त नयाँ लुगा किन्न जान्छु या।
ठिक छ नि?
ल अब
बिहान यो कति बज्यो अहिले? 8 बजी होस् यस्तो आयो यहाँ तुसार। अब चाहिँ हामी यो आत्माघर भन्छ, यो आत्माघर जानेको ठ्याक्कै यो गेटमा छौँ हामी।
यहाँ छ नि यसको इन्फर्मेसन छ त्यहाँ। विश्व घुम्नुपर्ने 12 गन्तव्यमा चाहिँ हाम्रो यो नाम्चे पनि हो।
ए नाम्चे विश्व 12औँ
विश्वको घुम्नै पर्ने 12 गन्तव्यमा चाहिँ नाम्चे पनि छ।
नाम्चे पनि चाहिँ ल नाम्चे किन स्पेसल लाग्यो र लाग्छ तपाईँलाई भने यहाँ विश्वकै घुम्नै पर्ने 12 स्थानमध्ये चाहिँ यो नाम्चे पनि हो, जुन 12औँ गन्तव्य यो भेडेटारमा भन्दा अलिक माथि पर्छ।
विश्वको 12 गन्तव्यमा पर्यो यो।
विशेष गरी अब हामी यहाँ अगाडि जाँदैछौँ, यो चाहिँ
यसको इन्फर्मेसन म त्यहीँ पुगेर दिनेछु भन्नु।
म त्यहीँ पुगेर पनि दिन्छु।
र
बेसिकल्ली अब अहिले बुझ्दाखेरि चाहिँ
यसको डिजाइनिङ हेरौँ न पहिला, यो
यो ढुङ्गाको कटिङ ढुङ्गा पनि यसरी राखेको छ। यो अहिले आत्माघर जाँदैछौँ भन्दैछौँ, अब त्यो माथि पुगेपछि आत्माघरको के हो भनेको विशेष कुरा त्यहीँ गएर म बताउनेछु।
बिना प्लस्टरको हो यो।
यहाँ अलिकति साथीहरू निडर पनि हुन्छ, डराउनलाई पनि त्यति डर छैन, तर हुसे लाग्यो भने चाहिँ डर लाग्छ भन्नुभएको छ हाम्रो एकजना साबुद्दिन साथीले चाहिँ। हुसे लाग्यो भने डर लाग्छ होइन?
रात पऱ्यो भने होसै आउँछ कि।
ए रात पऱ्यो भने ल।
ल
फाइनल्ली आत्माघर भनेको के हो भन्ने कुरो विशेष गरेर यहाँ देखेको छ होइन। यहाँ चाहिँ मगर समुदायको च्यान क्षेत्रको रूपमा परिचित भएको ठाउँ, यसलाई पर्माकल्चर प्रणालीद्वारा फर्म बनाएर गामी जनता उच्च र जग्गाको फर्मको लागि एक भागको रूपमा निर्मित छ भने भेडेटार 6 र 7मा पूर्वदेखिका 113वटा मगर समुदायको पुर्खाहरूका च्यानको ढुङ्गा समुदायबाट सहमति सङ्कलन गरी निर्माण गरेको आत्मा बस्ने घर हो। यसमा चाहिँ सबै कुराहरू देखिएको छ, हेर्नु होला। स्पेसल्ली यहाँ चाहिँ 113वटा पुरानो मगर समुदायहरूको चाहिँ यहाँ चाहिँ निकै सानोतिनो केटाकेटीहरूलाई अलिकति डर लाग्ने जस्तो ठाउँहरू पनि छ र यहाँभित्र चाहिँ यसरी राखिएको छ। पर्माकल्चर गर्ने यहाँनिर चाहिँ यसरी राखेको छ हड्डीहरू च्यानबाट। यहाँ वरिपरि ढुङ्गाले तल गेटमा देखिएको ढुङ्गा जुन छ त्यो प्रकृतिको छ। यहाँ चाहिँ यहाँबाट हेर्न पनि सकिन्छ, यो हड्डीहरू चाहिँ यहाँबाट पनि देखिन्छ। यो विशेष गरी राखेको ठाउँ, यो वरिपरि च्यानहरू बनाइएको छ। यहाँ छिर्न चाहिँ पाइँदैन भित्र, बाहिर मात्रै हेर्ने हो। साथीलाई डर लाग्यो भन्नुभएको थियो, अनि यहाँ पहिले पढेर मात्रै यहाँ
ढुङ्गा
हेर्ने। यो आत्मा घरबाट विशेष गरी हेर्ने अर्को रमणीय ठाउँ भने चाहिँ यो भेडेटार हो है। यहाँ चाहिँ अब अहिले हुस्से लागेको छ, देखिँदैन, तर यो अलिकति यो स्काई वाक चाहिँ देखियो, तर अत्यन्तै राम्रो देखिने ठाउँ हो यो चाहिँ।
देखिँदा टुप्पो अलिकति। यहाँबाट त यस्तो राम्रो बजार
भ्यू एकदम राम्रो देख्छ यहाँबाट, भ्यू टावर चढ्नै पर्दैन। अब चाहिँ हामी यो के अरे हामी आएको नाम्चे, नाम्चेबाट चाहिँ अब हामी अहिले 11 बजे खाना खाइवरी अब चाहिँ हामी फर्किँदैछौँ। अब हामी कता जान्छौँ?
नमस्ते झर्ना।
नमस्ते झर्ना स्पेसल। यो धनकुटा भेडेटार क्षेत्रमा आएपछि अर्को नमस्ते झर्ना पनि पुग्नै पर्नेछ र अब हामी नमस्ते झर्नातिर हामी लाग्दैछौँ। यहाँ अलिकति तल बजार झरुन्जेलसम्म चाहिँ बाटो अफरोड पनि छ, यहाँ बाटो पनि बनाइरहेको छ। नमस्ते झर्ना गएर आज हामी चिसो पानी नुहाएर अनि फर्किन्छौँ। अहिले चाहिँ हामी नाम्चेबाट चाहिँ फाइनल्ली अहिले हामी यो शङ्ख पार्क भनेको भेडेटारमा रहेको छ, यो शङ्ख पार्कमा आएका छौँ।
मलाई सँगै अलिकति मलाई छोडिदिनु न दुई चारजना।
शङ्ख पार्क आइपुगेका छौँ। यहाँ यो शङ्ख पार्कमा चाहिँ मान्छेहरूको यस्तो घुइँचो हुन्छ, यस्तो घुइँचो हुन्छ यहाँ हेर्नुहोस्।
चाहे कुछ न कहना, भले चुप तो रहना।
हुस्से लागेर अहिले बिहानै जाडो छ। नमस्ते झर्ना चाहिँ मेरो पहिलो अनुभव पनि हो, म पहिलोपटक आएको हो, योभन्दा अगाडि चाहिँ आएको पनि थिइनँ। यो चाहिँ अहिले पार्किङबाट यो अगाडि यसरी लगभग 35-40 मिनटको हिँडाइ पछाडि चाहिँ झर्ना पुगिन्छ भन्ने कुरा आयो। यसरी खोलामा पुल हालिदिएको छ र आएको बाटो चाहिँ अगाडिको हो भने यता जाने बाटो हो, यसरी जानुपर्छ। यो चाहिँ नमस्ते झर्ना लगभग आइपुगेको छौँ। यो 35 मिनट 40 मिनटको बाटो हिँडेर यहाँ अलिकति पहिरो गएछ, बाटो अप्ठ्यारो छ, वान वे मात्रै छ। यो चाहिँ अहिले नमस्ते झर्ना आइपुगेर अब माथि यो नुहाउने ठाउँमा चाहिँ एलाउ रहेनछ होइन, भत्केर। अब यो चाहिँ यता यी अब हाम्रा पारिपट्टि छिमेकी राष्ट्रबाट आएका नुहाउँदैछन्। यहाँ यस्तै छ।
बाटो त
भेडेटारको बाटो हुस्से हेर त, दिउँसो 1 बजे हुस्से यसरी लागेको छ।
के देख्नु, पुरा होस्से होस्से
चिसो त्यस्तै चिसो भएको छ नि अब।
तपाईँहरूकोतिर कस्तो
डबल लाइट बाल्नु है।
लाइट बालेर पनि केही भयो।
यो हो नि त चिसो त है, तर तपाईँ चिसो भएको छैन, गर्मी गर्मी भयो। फाइनल्ली धरान आइपुग्यो अहिले चाहिँ।